म आफै आफ्नै मकै बालीको छेउमा छु र यतातिर सिमी पनि लगाएको थिएँ, यतातिर मकै थियो, यतातिर प्याज थियो। प्याजलाई त खासै असर नगर्ला, तर अरू सबै बालीहरू सबै नोक्सानी। मकै, सानो मकैहरू पनि छ यता। यो यतातिर यो छेउछाउमा मैले आफूलाई खानुको लागि लगाइएको सानो मकै थियो। यो मकै पनि सबै के हो तहस नहस बनाइदिएको छ। यो प्रकृतिले पनि अनौठो गर्ने गर्छ र प्राकृतिक रूपमा सबै नष्ट बनाइदियो। बालीको अनुगमन गरिरहेको छु। अब अनुगमन के गर्ने, अब सबै लगाएको दुःख गरेको भरि बिउ किनेर लगायो, सबै खत्तम गरिदियो। त्यस कारणले गर्दा नेपालमा कृषि प्रणालीका देखिएका समस्याहरू मुख्यतया यिनै हुन्। तरकारी बाली पनि आज सबै नष्ट गरिदिएको छ। यो माछिमी जिउला मुसिकोट 5, मुसिकोट 3 माछमी जिउलामा माछमी जिउलाको हो यो। यो सानो मकैहरू पनि थियो, अब त्यो पनि सबै सिद्धाएको छ। त्यस कारणले गर्दा अब के गर्ने, प्राकृतिक हो, प्रकृतिले अब गरेको यसलाई केही छैन, सबै सिद्धाइदियो। यसरी चाहिँ सबै सखाप बनाइदिएको छ। हवस् त, धन्यवाद भन्छु। अब के गर्नु त, प्रकृतिलाई धन्यवाद दिन बाहेक अरू केही बाँकी रहेन। तरकारी बाली लगायत मकै बाली हेर्नुहोस् खत्तम भयो। मकैका भर्खर उम्रेका मकैहरू सब खत्तम भएका छन्। आलुहरू पनि खत्तम भएको छ। ठुला मकैहरू पनि ढलेर पानीले चुटेर सबै खत्तम बनाइदिएको छ। प्रकृतिदेखि कसैले नसक्दो रहेछ। यी सिमी तरकारी सिमी बालीहरू भयो, सबै खत्तम। हेर्नुहोस्, यो बालीहरूमा यसरी प्राकृतिकदेखि मान्छे कसैले पनि सक्न, यसलाई प्रकृतिसँग जुझ्न लड्न सक्दैन, सबै खत्तम भएको छ। मेरो आफ्नै मकै बारी हो यो। यी मकैले भर्खर धानेबालो फालेको थियो, सबै खत्तम बनाइदिएको छ। अब आजदेखि नामेट भइसक्यो। उता सिमी बाली तरकारी बाली छ, यता सिमीमा सानोमा त्यति असर देखिँदैन र ठुलोमा सबै यी नोक्सान सबै। यो मेरै आफ्नै मकै बारी हो। यतातिर पनि सबै सिद्धाएछ, यतातिर अरू पनि थियो, सबै मकै बारी लगभग लगभग समाप्त गरेको छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा किसानहरूले ठुलो नोक्सानी बेहोरिरहेका छन्। बेला बेला नेपालमा राम्रो कृषि प्रणालीको नीति नहुँदा यस्तो किसिमको प्रभाव देखिन्छ। र यसरी अब यो प्याज समेत यसरी चुटेर फालिदिएको छ। हेर्नुहोस्, हेर्नुहोस्, खत्तम बनाएको छ यो बालीभरि सबै नष्ट, एक छेउबाट सबै खत्तम। यसरी चाहिँ भीषण भीषण असिना पानी पर्दा ठुलो रूपमा क्षति बेहोर्नु परेको छ किसानहरूले। आज मिति 2082 साल वैशाख 21 गते दिउँसो 1 बजेभन्दा पछि परेको भीषण वर्षाको कारण असिना पानीले तरकारी बाली लगायत विभिन्न क्षेत्रमा ठुलो नोक्सानी पुर्याएको छ। माछिमी लगायत विभिन्न देशका रुकुम जिल्लाको विभिन्न क्षेत्रहरूमा यो ठुलो रूपमा प्रत्यक्ष असर गरेको छ। हेर्नुहोस्, सबै खत्तम बनाएर यो चाहिँ नोक्सान पुर्याइदिएको छ। यो साग पालुङको साग हो। त्यसपछि